पालिका एउटा भाडामा बसेको र भाडामा बस्दा पनि त्यहाँ सुविधाहरू नभएको, टोयलेट बाथरुमका समस्यादेखि लिएर प्रशासनिक कामहरूदेखि लिएर हरेक समस्याहरू चाहिँ अलिकति तहस नहस भएको, प्रशासनलाई एकीकृत गरेर काम गर्न नसकेको अवस्था तपाईँलाई सबैलाई नै थाहा छ। त्यस सँगसँगै हामीले एउटा चाहिँ अफिसलाई एकीकृत गर्ने र कामलाई चाहिँ चुस्तता दिने, कामलाई राम्रो गर्ने, सरसल्लाह गर्नको लागि पनि एउटा एकै ठाउँमा चाहिँ जोडेर एउटै तपाईँको चाहिँ गोलबद्ध गरेर आएर काम गर्ने हेतुले जुन खालको चाहिँ आज हामीले अफिस यहाँ सारेका छौँ, कार्यालय सारेका छौँ, यो दानसिङवासी, तारकेश्वरवासी सबैको लागि चाहिँ खुसीको कुरा हो। साथीहरूको आग्रहमा, सल्लाहमा यो काम गरिरहेको छ र हिजै मात्रै हामीले हाम्रो सन्तलाल तामाङ सरसँग एउटा सम्झौता गरेका छौँ। तल यो कार्यालय लगभग 1.5 देखि 2 वर्षसम्म बस्न सक्छ बढी यहाँ। त्यस पछाडि हामी नयाँ भवनमा सर्नेछौँ। त्यसको लागि चाहिँ हामी विभिन्न तहबाट चाहिँ बिल्डिङलाई पैसा लिएर आउने, बिल्डिङ बनाउने कामहरूमा हामी लाग्ने नै छौँ। र कर्मचारी साथीहरू सबै तपाईँहरूले चाहिँ मैले पहिले पनि भनेको थिएँ, तपाईँलाई काम सहजीकरण गर्नुको लागि तपाईँहरू पैसा पनि डराउनु पर्दैन। तपाईँलाई संरक्षण गर्ने, तपाईँलाई सेवा सुविधा दिने, तपाईँलाई हरेक चिजमा चाहिँ अगाडि बढाउने सवालमा यो गाउँपालिका, तारकेश्वर गाउँपालिका 24 घन्टा सदाबार तपाईँहरूको सुरक्षा गर्न तयार छ। तर तपाईँहरूले चाहिँ टाइममा आइदिने, तपाईँको चाहिँ टाइममा आएर हाजिर गरिदिने, अफिसले खटाएको ठाउँमा काम गरिदिनुहोस् भनिरहेको छु मैले। त्यो कारणले गर्दा पनि यो कार्यालयको जरुरी भएर तत्कालै हामीले चाहिँ यो रातारात काम गरेर, उपाध्यक्ष भन्नुभयो, रातारात काम गरेर 1-1.5 महिनाको बिचमा हामीले अफिस यहाँ सारेका छौँ। तपाईँले कुनै टेन्सन लिनु पर्दैन, को रिसाउँछ को खुसाउँछ भन्दा पनि तपाईँको चाहिँ कुनै पनि अनियमितता नगरिकन, भ्रष्टाचार नगरिकन जनताको सेवालाई चाहिँ चुस्त दुरुस्त गरिदिनुहोस्। किन त्यो कम्प्लेन आयो भने चाहिँ मैले राम्रो मान्दिनँ, किनकि मलाई काम गर्ने मान्छे एउटा चाहिँ चाहिएको छ। म काममा विश्वास गर्छु, किनकि विगतको इतिहास पनि तपाईँलाई थाहा छ। विगतको इतिहास पनि मैले यो गाउँपालिका हुँदा नहुँदा पनि पहिला मैले धेरै तारकेश्वरमा चाहिँ करोडौँको काम गरेको थिएँ। त्यसले गर्दा जनताले ठुलो आशा गरेको छ हामीबाट, यो नेतृत्वबाट चाहिँ ठुलो आशा गरेको हुनाले तपाईँहरूले चाहिँ एक रत्ती पनि तलमाथि नगरिकन जनतालाई कसरी हुन्छ खुसी राख्ने, सुखी राख्ने र उहाँलाई सेवा सुविधा दिने कामहरूमा लाग्नुहोस्। तपाईँलाई तपाईँको चाहिँ सम्मान गर्ने, अभिनन्दन गर्ने, हरेक वार्षिक उत्सवमा तपाईँलाई माला लगाउने कामहरू, तपाईँको माला भने मालै मात्रै होइन, सरकारले गर्ने कुरा हो। तपाईँहरू आफै, हामी सबै सरकारमा छौँ अहिले, त्यो खालको अभिनन्दनहरू गाउँपालिकाले सदाबार नै गरिरहन्छ। सुस्त दुरुस्त गरिदिनु होला। यो कार्यालयमा आज नयाँ भवनसँगै हामीले एउटा सौभाग्य पनि प्राप्त गरेका छौँ। भूमि आयोग नुवाकोटको अध्यक्ष अर्जुन दाई लगायत भूमि आयोगको सदस्यहरू आउनु भएको छ।